सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त ल। 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, जति गुट भने पनि। सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। हामी पार्टीको विधानको पनि संशोधनको प्रक्रियालाई प्रारम्भ गर्छौँ। यो पटक विधानमा 3-4 वटा कुरामा छलफल गरौँ भन्ने छ। एउटा पार्टीमा यति धेरै कमिटीहरू चाहिन्छ कि चाहिँदैन, छलफल गरौँ। कमिटी चाहिन्छ भने यति धेरै कमिटीको क्षेत्राधिकार के हो? प्रदेशले गरे पनि त्यही वडामा गएको छ, क्षेत्रले गरे पनि त्यही वडामा गएको छ, आउने तपाईँहरू नै हो। आज प्रदेशले बोलाउँछ, भोलि क्षेत्रले बोलाउँछ, पर्सि जिल्लाले बोलाउँछ, पर्सि नगरले बोलाउँछ, एउटै साथी घुमेको घुमे घुमेको घुमे। क्षेत्र पनि त्यही हो, हाम्रो काम गर्ने ठाउँ पनि त्यही हो। कसरी छुट्याउने त्यो? छलफल गरौँ। यो अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कङ्ग्रेसमा हामी 8,66,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्दै सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भयो अरे। ल, हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5,000 मान्छेको महाधिवेशन गर्छौँ। ल, यसलाई एकछिन छोडिदिउँ। ल, 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने? सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त। ल, 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, जति गुट भने पनि। सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन, होइन? यहाँ अब मैले नानुजी सभापतिको गुटमा हुनुहुन्थ्यो, प्रतिमा गौतम मेरो गुटमा हुनुहुन्थ्यो, यही त हो। माथिदेखि तलसम्म गुटै गुट बन्ने हो। किन गुट बन्ने भयो भने मैले कसैलाई, किनभने किन हाम्रो डिजाइन, हाम्रो पार्टीको संरचना कस्तो बनाएको छौँ हामीले भने तलबाट तहगत निर्वाचन गर्दै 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 आएर थोरै मान्छेले निर्वाचन गर्ने भएपछि अनि हामीले समूह बनाउँछौँ। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनाएको छ। 12-13 लाख मान्छेले छान्ने। ल, काठमाडौँमा आदरणीय सबुज दाई पार्टी सभापति हुनुहुन्छ, हाम्रो अहिले कति क्रियाशील छ यहाँ काठमाडौँ? 31,000। 31,000 मान्छेले काठमाडौँको सभापति छान्ने, नेपाली कङ्ग्रेस पार्टीको सभापति छान्ने भनेर भनिदियो भनेदेखि भने अब त्यो सभापति बन्ने मान्छे हामी के सोध्दै जान्छौँ? हामीले के सोध्छौँ भने मैले काठमाडौँको लागि यसरी सोचेँ भने म काठमाडौँको सभापति बन्छु भन्ने सोच्न थाल्छौँ हामी, र हामी सबैको हुन खोज्छौँ। यो खालका विषयहरूमा पनि हामीले पार्टीको यसपटकको विधान बनाउने बेलामा छलफल गर्नुपर्छ। कहाँसम्म पुर्याउन सकिन्छ हेरौँ, कोसिस गरौँ, तर कम्तीमा पनि के गरौँ भने पार्टीको कार्यकर्ता बलियो बनाउने, उम्मेदवार छान्नेको लागि तलको कमिटीहरू बलियो हुने, यी ठाउँहरूमा हामीले काम गर्नुपर्नेछ। यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ। ल, पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ। ल, यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतमा लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरि पाइन्छ। नेपाली कङ्ग्रेस अर्को पार्टीसँग मिलेर काङ्ग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, काङ्ग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83 को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न, त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84 को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ।
धेरै ठाउँमा बोले, अब विद्युत प्राधिकरणका साथीहरूको सामने पनि भनौँ, अहिले जुन यहाँ विद्युत प्राधिकरणमा विवाद भयो नि, बक्यौता सम्बन्धी विवाद, मलाई अचम्म लाग्छ। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू रोस्ट्रममा उभिएर बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, भनिरहनु भएको छ।
मन्त्रीजी मेरो एकदम खास मान्छे हो नि, फेरि त्यो नभन्ठान्नु, एकदम नजिकको मान्छे हो। तर उद्योगी व्यापारी व्यवसायीहरूलाई तपाईँहरूभन्दा म धेरै चिन्दछु, धेरै चिन्दछु, धेरै धेरै यहाँ बस्नुभएका साथीहरूभन्दा पनि धेरै चिन्दछु। कुनै मैले कोहीसित केही ऊ लिया छैन, बेनिफिट लिया छैन, तर चिन्दछु। कति साथीहरू छन्, कति दाजु भन्छन्, चिन्दछु। विद्युत प्राधिकरणमा कम्तीमा पनि 23 अरब रुपियाँ उठाउनु छ क्यारे, हैन? अनि हामी विद्युत प्राधिकरण धसियो फसियो गयो भन्छौँ, भएको उठाउनु पर्ने पैसा छैन नउठाउने, अनि विद्युत प्राधिकरण धराशायी हुँदैछ भनेर भन्नु चाहिँ नि गलत। पहिले हामीहरूले उठाउनु पैसा। कल्पना गरौँ, मैले संसदमा उभिएर जबसम्म बक्यौता दिँदैनन् हामी जनताले विद्युत प्राधिकरणलाई मासिक जुन हुन्छ नि हामीहरूको चार्ज हुन्छ 1000, 2000, 3000 जति हुन्छ हामी दिँदैनौँ भनेर भन्यो भने के अवस्था हुन्छ भन्नुहोस् त? कहिले सोचेका छौँ हामीहरूले? उद्योगी व्यापारीलाई पाल्नको लागि, पोस्नको लागि जनता होइन त हो। कसरी मिलाउन सकिन्छ उनीहरूलाई? के गडबड भएको छ भने त्यो मिलाउँ, मलाई थाहा छैन, तर बक्यौता छिटोभन्दा छिटो उठाउनै पर्छ। उठाएन भने अवस्था नाजुक हुन्छ, विद्युत प्राधिकरणको नाजुक हुन्छ, देशैको नाजुक हुन्छ। के कारणले पैसा माग्ने बुझ्नै सकिँदैन यो कुराहरू। त्यो पनि सुनिन्छ 50 लाखदेखि 1 करोड रुपियाँ दिनको। यो कहाँ माने कुन देशको चलन हो यो नेपालमा? कहिलेदेखि भयो यो? हुन त हामी पनि भिजिट भिसैमा जाने हो, तपाईँहरू सबै भिजिट भिसैमा जानुहुन्छ, तर हामीसित त माग्दैन। हामी उनीहरूलाई लाग्दो होला माग्यो भने अप्ठ्यारो हुन्छ भनेर। तर भिजिट भिसामा जो जान खोज्छ, एकातिर तपाईँ देशभित्र नोकरी रोजगारीका अवसरहरू सृजना नगर्ने, अर्कोतिर भिजिट उनीहरूले भिसा लगाइसकेका छ पासपोर्टमा, अनि रोक लगाउने। के गर्न खोजेको हामीले? कहाँ जान खोजेको हाम्रो देश? जान दिनुहोस् न। उनीहरूलाई सम्झाउनुहोस् पऱ्यो, तिमीहरूले डुज एन्ड डोन्ट्स भनेर सम्झाउनु पर्छ।
एउटा प्राइभेट सेक्टरको कम्पनीहरूमाथि त राज्यले अनुशासित मर्यादित बनाउनुपर्छ भने सरकारले लगानी गरेको संस्थाहरूप्रति अनुशासित मर्यादित बनाउनु पर्दैन र? यो क्षम्य प्रश्न हो। त्यस कारणले अहिले यस कुरालाई ध्यानमा राखेर त्यो ऋणहरू कसरी तिर्ने, नाफामूलक कसरी आयोजनाहरूलाई बनाउने, अनबन्डलिङका कुराहरू गर्नुभयो। प्राधिकरणमा थुप्रै 26वटा आयोजनाहरू बनाएर अनबन्डलिङै गरेको हो। त्यो एक किसिमको अनबन्डलिङ पहिल्यै भइसकेको विषय हो। अर्को बियुसिएल उत्पादन, विद्युत उत्पादन गर्ने कम्पनी खोलेको छ, यो पनि एउटा रूप हो। त्यसो भएका कारणले अहिले ऐन आउँदैछ। सरकारले आवश्यकता हेरेर समय अनुकूल सरकारलाई के गर्दाखेरि मुलुकलाई भरपर्दो ढङ्गले अगाडि बढाउन सकिन्छ त्यो काम गर्दै जाने कुरा मैले भनिरहनु पर्दैन। त्यहाँ तपाईँ हामी सबैको हित हुन्छ, नागरिकको हित हुन्छ। र यो ऊर्जा क्षेत्र भनेको मुलुकको एउटा महत्त्वपूर्ण स्रोत हो। यो स्रोत प्रयोग गरेर हामीले आम्दानीका कुरा गर्दा, हामीहरूले ऋणका कुरा गर्दा, हामीहरूले लाभका कुरा गर्दा यो स्रोतमाथिको अधिकार हरेक नागरिकको अधिकार हुनुपर्छ भनेर मन्त्रालयले अहिले निर्णय गरेरै यसअघि प्रभावित क्षेत्रका जनताहरूलाई 10% सेयर दिने, त्यो पनि सेवनमा आइसकेपछि कसले 1000को पाउने, कसले 2000 रुपियाँको पाउने, कुनै निश्चित नहुने, त्यसरी पनि जनता फेरि ठगिराखेको अनुभूतिका साथ त्यसलाई अध्ययन गरेर मन्त्रालयले यति ठुलो स्रोतको परिचालन गर्दै गर्दा निमुखा वर्गलाई पनि ध्यानमा राखेर, गरिबीका रेखामुनि भएका जनताहरूलाई ध्यानमा राखेर 2 देखि 5 लाखसम्मको सेयर ती जनताहरूले पाउने गरी र उनलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराएर यस क्षेत्रको विकास गर्ने दृढ सङ्कल्प गरेको छ। त्यो सङ्कल्प अनुसार अहिले मन्त्रालयले काम गरिराखेको छ। गरिबीको रेखा माथि भएकाहरूले आफै पैसा राख्नुहुन्छ। सबैका छोराछोरी विदेश हुनुहुन्छ, धेरैका छोराछोरी श्रम गरिरहनु भएको छ। त श्रमबाट आएको पैसा फजुल खर्च गरेर सक्ने भन्दा यस क्षेत्रमा लगानी गर्यो भने दीर्घकालीन आर्थिक हिसाबले त्यो परिवार सुरक्षित रहन्छ भन्ने दृष्टिकोणका साथ हामीहरूले यसलाई कार्यान्वयनमा लाँदैछौँ। यसो गर्न सक्यो भने स्रोतमाथिको अधिकार सबैको समान हुने, बढी हुनेले बढी लगानी गर्नुहुन्छ, कम हुनेले कम लगानी गर्नुहुन्छ, तर सबैको अधिकार त्यसभित्र सुनिश्चित भएको हुन्छ र नहुनेलाई सरकारले सस्तो ब्याजमा भए पनि ऋणको बन्दोबस्त गरेर पनि यस क्षेत्रको विकास गर्ने। त्यसो गर्न सक्यो भने अहिले हामीले भनिराखेको हामीसँग रहेको पर्यटन, कृषि, उद्योगहरू भन्दै गर्दा सबभन्दा छिटो आर्थिक हिसाबले मुलुकलाई सबल बनाउन सक्ने क्षेत्र भनेको ऊर्जा क्षेत्र नै हो।